त्यहाँबाट लु मार भनेर म त यसरी भरत्तै गरेर त चोला त एउटा केही नै रहेन रहेछ है। त्यस्तो जोस के मेरो नानीलाई कुट्यो, नानी यहाँ झुन्ड्या फेरि जता कुट्यो उता यसरी छेक्दो रहेछ। यो आम्ला त यत्रो यत्रो कलमै समान भइन। त्यो दिन जाँदै गइनँ स्कुललाई। आउँदाखेरि के भन्ने, म देश र जनताको लागि हिँडेको हो हेर बुढी, अब तिमी राम्रोसँग घर गृहस्थी बच्चाहरू होइन पालेर बस्नु है, नआत्तिनु, एकदम आत्म जुटाएर बस्नु, नहट्नु भन्थ्यो के। केही थाहा छैन है, कहाँ लिएर मार्यो अथवा मारिन भन्ने त हामीलाई थाहा छैन नि त। थाहा नहुँदाखेरि यो बाटो हेरिरहनु पर्छ कि यता आउँछ कि यता आउँछ कि, त्यो बेपत्ता परिवारको सोच के। अनि त्यसो गर्दा गर्दै म त्यो बेलामा त कति थियो, 30 वर्षको थियो। अहिले बाटो हेर्दा हेर्दै यो कपालै फुलिसक्यो, कहीँ छैन, आउने नआउने कुनै निदो छैन के।